हेलो साथीहरू, नमस्ते, welcome back to my another daily vlog. आज फेरि उपस्थित भइसकेको छु। आज चाहिँ अब म चाहिँ कहाँ जान्छु भनेर भन्दाखेरि चाहिँ म काठमाडौँ जाँदैछु। काठमाडौँको लागि चाहिँ आज मेरो यात्रा रहनेछ काठमाडौँसम्मको। काठमाडौँको जानको लागि चाहिँ अब चाहिँ यहाँ बस आइसकेको छ। बस चाहिँ हेर्दाखेरि चाहिँ ल हेर्नुहोस्, यो हो बस, साफसफाइ हुँदैछ। बस चाहिँ यो हुँदैछ, साफ हुँदैछ। अब चाहिँ जानुपर्ने हुन्छ। अब चाहिँ जाँदाखेरि हजुरहरूलाई चाहिँ देखाउने छु के हुन्छ कस्तो हुन्छ, हजुरहरूले चाहिँ हेर्दै गर्नु होला है त साथीहरू। ल ओके, ल यस्तो रहेको छ है साथीहरू आजको बसको यात्रामा सिट चाहिँ यस्तो रहेको छ। ल हेर्नुहोस्, यहाँबाट बसेर हेर्दाखेरि चाहिँ यतापट्टि यस्तो छ। अब चाहिँ सुरु हुँदैछ। यहाँ पनि हेर्दाखेरि चाहिँ यस्तो सामान राख्नको लागि पनि एकदम राम्रो रहेछ। ल ठिक छ, आजको यात्रा चाहिँ यसमा हुनेछ, मस्त मजा आउनेछ।
नडराउनुहोस्, के हुन्न, तपाईँलाई के सधैँ यस्तै हो।
ओके ल, ओके,
रोक्न भने थाहा रोक्नु होला। यहाँ झ्यालतिर भए पनि झ्याल खोल्ने होइन,
झ्याल खोलिन्न नि त,
झ्याल खोल्ने भनेर त झ्यालतिर बस्छु भनेको नि, झ्याल खोल्ने
झ्याल खोलिन्न नानी नि त, यसको त
यहाँ त अहिले यहाँ पङ्खा चलाचल गर्ने भयो जाडो।
यहाँ चाहिँ यस्तो रहेको छ, मस्त। बाहिरबाट हेरौँ है त अब साथीहरू, यहाँबाट यस्तो ओह्रालो झर्नुपर्ने हुन्छ। ल ल, बस चाहिँ यस्तो रहेको छ भनेपछि चाहिँ अब तपाईँहरूले चाहिँ बस चाहिँ एकदम दामी छ है। ल आजको यात्रा यसमा हुनेछ साथीहरू, हजुरहरूले चाहिँ हेर्नुहोला। ल चट्ट ल यस्तो छ मस्त, टक्क लगाएर चाहिँ यताबाट पनि हेरौँ होइन, टक्क ल यस्तो गराएर एउटा चाहिँ थम्बनेलको लागि चाहिँ उठाउनु पर्ने हुन्छ। ल ओके, ल अब चाहिँ हामी चाहिँ हिँडिसकेका छौँ। यहाँबाट चाहिँ टक्क मस्त बाहिरतिर हेर्दाखेरि चाहिँ यस्तो हुन्छ, एकदम जङ्गलको बाटो हुँदै हामी चाहिँ हिँडिरहेका छौँ। हेर्दै गर्नु होला साथीहरू कस्तो हुन्छ है त आज काठमाडौँको यात्रा। Thank you. बसको यात्रा चाहिँ रमाइलो भइरहेको छ। अहिले चाहिँ खाली नै छ, दुई चारजना हुनुहुन्छ। अब अहिले चाहिँ चढ्दै हुनुहुन्छ मान्छेहरू, झर्दै हुनुहुन्छ, एकदम रमाइलो छ, मजा आइरहेको छ। अब चाहिँ हेर्दाखेरि चाहिँ बाहिरतिर हेर्नुपर्ने हुन्छ एकछिनमा, हजुरहरूलाई चाहिँ बाहिरतिरको दृश्य पनि देखाउने नै छु, कस्तो हुनेछ बाहिरतिरको दृश्य सकेसम्म भ्याएसम्म हजुरहरूलाई चाहिँ सायद अब राति पनि हुन लागिसकेको छ। रातिमा बाहिरको खासै भ्यू त देखिँदैन होला, तर पनि छोटो मिठो राम्रो हुनेछ आजको यात्रा चाहिँ। अब कस्तो हुन्छ हेरौँ। मस्त आनन्द छ, एसी चलिरहेको छ। अब चाहिँ यो हिँडिसकेको छ भनेपछि चाहिँ अब चाहिँ हजुरहरूलाई चाहिँ के देखाउँ त भन्दाखेरि चाहिँ थोरै बाहिरको दृश्य म थोरै देखाउने छु, अनि त्यसपछि चाहिँ हजुरहरू चाहिँ इन्जोय गर्नु है त बाहिरको भ्यूसम्म। ल बाहिरको अर्ग्यानिक गाउँ ल हेर्दै गर्नुहोस् साथीहरू, एकदम रमाइलो लागिरहेको छ, रमाइलो गाउँ रहेको छ, एकदम सुनसान शान्त रहेको छ, एकदम हरियालीमा छ। यस्तो हरियालीमा बस्नुको मजा अलग्गै हुन्छ, बेग्लै हुन्छ है। आजको यात्रा चाहिँ काठमाडौँसम्मको रहनेछ भनेपछि अब हजुरहरूलाई चाहिँ काठमाडौँ पुगेपछि कता कता पुगिन्छ हजुरहरूलाई चाहिँ देखाउने नै छु। हेरौँ है त साथीहरू के के हुन्छ बाटोमा, वहाँ पुगेपछि के के हुन्छ हेरौँ। आज चाहिँ लामो यात्रा रहेको छ, 8-10 घन्टाको, 10 घन्टाको यात्रा रहनेछ बसमा। ओके, हजुरहरू इन्जोय गर्दै गर्नुहोला, म फेरि हजुरहरूलाई चाहिँ भेट्दैछु है त। र साथीहरू रात पनि परिसकेको छ, गाडी दौडिरहेको छ है। एकदम आनन्दको महसुस पनि भइरहेको छ। बहुत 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 दौडिरहेको छ। ओके ल साथीहरू, अब चाहिँ हामी चाहिँ लाग्यो गरसुङ्गेबाट। अब चाहिँ हामी चाहिँ लागिसकेको छ है यात्राको तर्फ। अब अँधेरो वातावरण पनि भइसकेको छ। अब चाहिँ हजुरहरूलाई चाहिँ समय मिल्दा हजुरहरूलाई चाहिँ जो देखिन्छ जो भेटिन्छ त्यो चाहिँ म बनाउने छु, देखाउने छु है त साथीहरू। ल ओके, ल हेर्नुहोस् अब चाहिँ थोरै मात्रामा चाहिँ मान्छेहरू आइसक्नु भएको छ भने म चाहिँ आफ्नै यात्रामा छु। एकदम आनन्द आइरहेको छ। अब एकछिनमा सुतिन्छ पनि होइन, एकदम मजा आउनेछ। हेर्दै गर्नुहोला साथीहरू। ओके,
रियल बेहुला यहाँ छ, लेकिन एउटा
के हो भाइ, के नाटक हो?
नाटक के हो अब थाहा हुन्छ।
चुप। ओए, यहाँ भोजमा आउने सब एक एकजना लगेर हाल।
बन्द गरिदिनु पर्छ कि?
मान्छेको बिहा कतिपल्ट खान्छ तिमीहरू?
एउटा गाएपछि
खुसी भयो। अब जेलमा गएर झ्याम्मा झ्याम्मा गाउने।
बिचरा मेरो बा आजीवन बिहे नगरी कुमारी भएर मरे।
अनि तँलाई चाहिँ बच्चा भइसकेको भयो।
बच्चा बाले पाउने होइन नि त हजुर। आमाले पाएको, बाले पुरुषको ल्याएको।
होइन तँलाई भने पड्काउने हो, बुझ्यौ? तपाईँको बिजनेसभन्दा बढी यसलाई फसाउने हो।
हामी चाहिँ यहाँ अहिले चाहिँ सुनौलमा आइपुगेका छौँ। यहाँ चाहिँ यस्तो रहेको रहेछ। यहाँ चाहिँ खाना खाने ठाउँ टक्क लगाएर चाहिँ मस्त रहेको छ। आज चाहिँ हजुरहरूलाई चाहिँ बिच बिचमा यस्तो देखाइरहेको छु, हेर्दै गर्नुहोला। अर्को बस आइसक्यो, एउटा बस जाँदैछ। अनि यो चाहिँ हामी आएको बस हो, पत्थरकोट गोर्सुङ्गे बुटवल काठमाडौँ यो रहेको छ। भनेपछि अर्को चाहिँ उता आएको छ भनेपछि अब यो चाहिँ जाँदैछ। टक्क लाएर चाहिँ अब यहाँ चाहिँ केही खानुपर्ने हुन्छ, के के पाइन्छ। अब चाहिँ केही खानुपर्ने हुन्छ है त साथीहरू। ल ल अब चाहिँ मोमो खाने, मोमो खाउँ है।
24 घन्टाभित्रमा अपरेसन गर्नुपर्छ भन्थ्यो, 2 घन्टा बाँकी थियो, 2 घन्टामा हेलिकप्टर मगाएर उतिखेर लिएर आए। दुईटा डाक्टर र आमा मात्रै आएको, त्यो म पनि अठिनिन् कि चारजना हुन त अट्टी रहेछ।
ल मोमो चाहिँ खाउँ। यस्तो त मोमै घट्दैन त साथीहरू। बिहानको भ्यू हेर्नुहोस् है। अनि हाम्रो नेपालको जाम रहेको छ, यो पुरै जाम रहेको छ है साथीहरू। ल यस्तो अनि तल चाहिँ त्रिशुलीको खोला रहेको छ। मन यो हो काठमाडौँ जाँदाखेरिको बाटो है, यस्तो रहेको छ। तल सिधै त्रिशुली त्रिशुली नदी रहेको छ तल। भनेपछि माथि माथि पहाडहरू रहेका छन्। हेर्नुहोस्, एकदम डेन्जरस रोड रहेको छ एकदम है त। हेर्दै गर्नु होला साथीहरू। बिहान भइसकेको छ, आँखा पनि मुख पनि धोएको छैन है, टक्क लाएर अब चाहिँ जानुपर्ने हुन्छ। ल है साथीहरू। यो चाहिँ त्यो छ हेर्नु। धादिङ त्यो छ हौ, यो पुलहरू छन् रहेको छ। यति बेला चाहिँ धादिङ धादिङ गजुरी। ल यहाँ चाहिँ यस्तो भिडभाड रहेको छ। यो चाहिँ धादिङ सात फाक्रेमा चाहिँ रहेको छ भनेपछि एकदम दामी रहेको छ है। यहाँ चाहिँ ठाउँ चाहिँ एकदम मस्त मजा आयो। यहाँबाट चाहिँ हजुरहरूलाई चाहिँ थोरै भ्यू चाहिँ देखाउने छु है त। यहाँबाट कस्तो हुन्छ है त, यहाँबाटको भ्यू चाहिँ यस्तो देखिन्छ कि यो धादिङ फाक्रेमा चाहिँ उखुको खेती, गहुँको खेती चाहिँ कस्तो हुँदो रहेछ त यहाँबाट हेरौँ न है। आहा, ल हेर्नुहोस् त, उखै उखु उखै उखु उखै उखु उखै उखु, धेरै दामी रहेको छ, दामी। अनि यतातिर पनि मस्त रहेको। अब यताबाट यता हेर्दाखेरि चाहिँ यतापट्टि पनि एकदम दामी रहेको छ, सुनसान रहेको छ। यता चाहिँ पुरा सुनसान रहेको छ भने यसो रहेको भिड रहेको छ। ट्याक्कै यतापट्टि पनि यस्तो रहेको रहेछ। एउटा चाहिँ यहाँ चाहिँ मस्त राम्रो रहेछ है साथीहरू। ल ओके, ल अब यहाँ चाहिँ बस हिँड्न लागेको छ। बस चाहिँ यो जाँदैछ तौलिहवा 4 नम्बर। भनेपछि चाहिँ मेरो चाहिँ हुलिया चाहिँ यस्तो रहेको छ है साथीहरू। आज यस्तो जाडो भयो, राति धेरै जाडो भयो। अनि आज चाहिँ धेरै लेट भएको छ। आज चाहिँ यस्तो जाममा पऱ्यो नि, भर्खर नास्ता खाइयो, अब चाहिँ जानुपर्ने हुन्छ। हजुरहरूलाई चाहिँ अब केही छिनमा भेट्ने छु है त साथीहरू। ल ओके, ल हजुरहरूले चाहिँ यसो हेर्दै गर्नुहोस्, कस्तो राम्रो ठाउँ रहेछ यहाँ है, मजाको ठाउँ। यहाँ चाहिँ काम चालु हुँदै रहेछ, मस्त राम्रो घुम्टी बनाउँदै रहेछ है यहाँ चाहिँ पुलको लागि। आहा, धेरै राम्रो ठाउँ, सुन्दर ठाउँ, शान्त ठाउँ, रमाइलो ठाउँ। ल
महिला
र साथीहरू इन्जोय गरौँ, इन्जोय गरौँ। आजको चाहिँ काठमाडौँसम्मको यात्रा हो यो। अब कहाँ कहाँ पुगिन्छ होइन, कस्तो कस्तो हुन्छ, रमाइलो रहेछ यो ठाउँ पनि है।
महिला
ल धादिङ अझै कटेर भइएन, धादिङ ठुलो रहेछ त, पारिपारिको सिन चाहिँ राम्रो देखिँदैछ कि यहाँबाट नजिकभन्दा पारिपारिको सिन चाहिँ एकदम राम्रो देखिन्छ। तर के भन्ने हेर, ए परै यस्तो मस्त हाम्रो सुन्दर देश नेपाल, के गरे हौ। आहा, डाँडा काँडा सहित एकदम रमाइलो है, यस्तो शान्त मनोरम वातावरण। ओहो हो हो हो, ल आहा, ल क्या दामी रहेको छ सिन है साथीहरू। ल अब चाहिँ यो कुन डाँडो हो? यो डाँडो चाहिँ मलाई थाहा भएन। यो चाहिँ धादिङ रहेको छ। भनेपछि चाहिँ अब धादिङ लगभग लगभग अब कटिसकेको म अन्दाज गरिरहेको छु। अब यसपछि चाहिँ हाम्रो आउनेछ, के आउँछ, सायद थानकोटको डाँडो आउनेछ। थानकोटको डाँडो कस्तो छ आज हेर्नुपर्नेछ। मलाई चाहिँ थानकोट भन्ने बित्तिकै चाहिँ यस्तो याद आइरहेको छ कि एकजना हाम्रा माननीयज्यूले भन्दै हुनुहुन्थ्यो, चारपाटा मोडेर मलाई थानकोटको डाँडो कटाइदिनु होला भनेर भन्नुभएको थियो। यो थानकोटको डाँडो कस्तो रहेछ त आज चाहिँ हेर्नुपर्ने छ है साथीहरू। कतिपय साथीहरूलाई त थाहा होला, कतिपय साथीहरूलाई थाहा छैन होला। थाहा नभएका साथीहरूले पनि हेर्नुपर्नेछ, थाहा भएका साथीहरूले पनि हेर्नुपर्नेछ। थानकोटको डाँडो कस्तो रहेछ त आज हेर्नुपर्नेछ है त साथीहरू। ल धेरै रमाइलो छ ठाउँ चाहिँ, रमाइलो रहेछ। अब यस्तो रमाइलो ठाउँमा चाहिँ अब यस्तो रमाइलो डाँडो छोडेर थानकोट कटाउन भनेपछि त फेरि यो केही न केही त छ रहस्य होला जस्तो लाग्यो मलाई चाहिँ। थानकोटमा चाहिँ के छ त थानकोट? ओके, हेर्दै गरौँ है त साथीहरू। केही समयमा म भेट्नेछु हजुरलाई थानकोटको डाँडोमा। ल ल कस्तो लागिरहेको छ। ल यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ चाइनाले बनाउँदै रहेको रहेछ। मस्त, एकदम राम्रो ठाउँ। ल यहाँ त केही पनि देखिन्न त। ल हेर्नुहोस्, माथिबाट हेर्दाखेरि चाहिँ यहाँ चाहिँ अब के बनाउनु लागेको हो, बाटो चाहिँ राम्रो बनाइदिएको रहेछ है। ल दामी छ, दामी छ, हामी यस्तै त हो नि हौ। ल तल्लोपट्टि हेर्दाखेरि चाहिँ धेरै हल्लायो हौ यहाँ त, यस्तो रातभरि हल्लाइ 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 पनि अझै पनि हल्लाउन छोडेन हौ। यसका बाजे बाटो चाहिँ खतरनाक बनाएको छ। पारिपारिको सिन चाहिँ दामी देखिन्छ है। ल हेर्नुहोस्, एकदम मजाको सिन देखिएको छ। अनि यता तल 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 घरहरू पनि देखिएका छन्। भनेपछि चाहिँ यतातिर चाहिँ एकदम राम्रो सुन्दर ठाउँ देखिएको छ। ल हामी चाहिँ अब आफ्नै पारामा छौँ, गाडी आफ्नै पारामा छ है, यस्तै हो। ल ल हेऱ्यो साथीहरू, पारिको पहाड, यो कुन पहाड हो? यो थानकोटको डाँडो त होइन कतै, मलाई त्यस्तै लागिरहेको छ। पारिपट्टि देखिने थानकोटको डाँडो हो, मलाई शङ्का लागिरहेको छ। दामी देखिन्छ नि है। पुरा पहाडै पहाड भरिपूर्ण है। तलपट्टिको बाटो एकदम दामी देखिएको छ। त्यसका बाजे कहाँ लिएर जान्छ कहाँ लिएर जान्छ, ल हेर्नुहोस् त, हल्लाको हल्लै गर्छ त्यसका बाजे। ल ल यता हेर्नुहोस्, अब धादिङको बेसी सहर उहाँ पारी होला, त्यो हो है धादिङको बेसी सहर चाहिँ। हामी चाहिँ अहिले चाहिँ चन्द्रगिरी नगरपालिकामा आइसकेका छौँ, नगरपालिका गाउँपालिकामा। ल ओके।
काँक्रा
ल नागढुङ्गामा थोरै एउटा रमाइलो सारङ्गीको धुनसँगै थोरै रमाइलो पनि भयो, एकदम मजा आयो। अब अहिले चाहिँ हामी चाहिँ नागढुङ्गा आइसकेका छौँ भनेपछि चाहिँ अब अगाडि गाडी गुडिरहेको छ, एकदम रमाइलो भइरहेको छ। अब हेरौँ कस्तो हुन्छ है। नागढुङ्गामा पनि थोरै बाहिरपट्टिको भ्यू हेर्दाखेरि चाहिँ खासै यहाँ चाहिँ देखिएको छैन, अलि अगाडि गएर देखिन्छ कि जस्तो पनि लाग्छ। यहाँबाट हेर्दाखेरि चाहिँ राम्रो बजार देखिएको छ, एकदम मजा आइरहेको छ। यात्रामा धेरै रमाइलो भइरहेको छ। कतिपय चाहिँ मैले भिडियो बनाउन पाइनँ, त्यसको लागि क्षमा पनि चाहन्छु। र कतिपय अब जति सके जति भ्याएँ होइन, त्यो चाहिँ मैले गरिरहेको छु। एकदम मजा आयो। हेर्दै गर्नु होला साथीहरू, कस्तो हुन्छ। अगाडि बढ्दै जाउँ, यात्रा चाहिँ लामो रहेको छ। हेरौँ चाहिँ रहेको छ थानकोट। थानकोटबाट पनि अब हामी अगाडि लागिसकेका छौँ। मैले चाहिँ यहाँ चाहिँ थानकोटमा चाहिँ अलि राम्रोसँग भिडियो बनाउन पाइनँ। हाम्रो थानकोट चाहिँ यो रहेको रहेछ। बल्ल आज चाहिँ उज्यालोमा चाहिँ यसो देख्न पाइयो। हाम्रा मानिसहरूले चाहिँ यो डाँडो चाहिँ देख्न पाइएन कि थानकोटको डाँडो गनाउनु भन्नुहुन्थ्यो, तर डाँडो चाहिँ कताको रहेछ भन्दाखेरि चाहिँ यताको रहेछ ल, यस्तो रहेछ ल। उहाँ पारीको होला थानकोटको डाँडो होइन, त्यो डाँडो घटाएर झराल्ने होला तल बाह्र बिसेतिर झार्ने होला, त्यहीँ भन्न खोज्नु भएको होला। ओके, धेरै राम्रो रहेको रहेछ थानकोट पनि, एकदम मजा आयो हेर्दाखेरि चाहिँ। ल अब चाहिँ मेरो चाहिँ डेस्टिनेसन चाहिँ मेरो अब पुगिसकेको छ, अब पुग्न पुग्न लागिसकेको छ। म केही समयमा चाहिँ अब म डेस्टिनेसनमा म पुग्नेछु। त्यहाँ गएर चाहिँ के हुन्छ कस्तो हुन्छ हेरौँ है त साथीहरू। अब भिडियो बनाउन सक्छु सक्दैन, सकेसम्म म बनाउने कोसिस गर्नेछु, हेर्दै गर्नु होला है त साथीहरू। ल ओ धन्यवाद छ। हामी चाहिँ अब फाइनल्ली चाहिँ बालेन सिटीमा आइसकेका छौँ, प्रवेश गरिसकेका छौँ। यस्तो रहेको रहेछ बालेन सहर पनि। बालेन सहर पनि आज हेर्नुपर्ने हुन्छ है। कस्तो रहेको छ हाम्रो बालेन सहर, बालेन सिटी। ल सबैजनाले हेर्दै गर्नुहोला। म चाहिँ फाइनल्ली चाहिँ अब आइसकेको छु है। मजा आइरहेको छ। बाहिर हेर्दाखेरि चाहिँ एकदम खासै सुनसान रहेको देख्छु है। ल ठिक छ, अब चाहिँ हेर्नुपर्ने हुन्छ। ल ओके, ल ओके, ल को को हुनुहुन्छ साथीहरू काठमाडौँमा? ल भेट हुनुपर्छ है, को को हुनुहुन्छ?